हेलो क्लास, गुड मर्निङ, नमस्ते। साथीहरू मलाई सुन्दै हुनुहुन्छ? हेलो।
Good morning, sir.
ल क्लास सुरु गरौँ है।
Good morning.
Morning sir.
यो के पढाउनु भयो सरले तपाईँहरूलाई?
Restatement balance sheet sir.
Balance sheet पढाउनु भयो?
Yes sir. एउटा क्वेसन थियो नि, एउटै थियो नि त्यो ब्यालेन्स सिट भएको, त्यो सरले गरिदिनु भयो।
जम्मा एउटा हिसाब गराउनु भयो यो क्लासमा? हेमलजी,
हजुर हो सर।
एक घन्टा क्लासमा जम्मा एउटा हिसाब गर्नुभयो?
खै के के नमिलेर रहेछ सरको टाइम लाग्यो कि।
दिनमा एउटा हिसाब गर्ने भने त तपाईँहरू एउटा च्याप्टर त एक महिना लाग्छ त।
एउटा पनि पुरा गरिदिनु भएको होइन।
सर हिजो त पुरै ग्रुपमा हल्ला भएको थियो।
हो।
अब अति धेरै।
2000 कति 74 गऱ्यौँ हामीले होइन, 73 पनि गरेछौँ। ल भोलि जल्दी निकाल्नुहोस् त सबैजनाले। राति 11 बजी आइपुग्यो हो काठमाडौँ। अस्ति बिहान हिँड्ने मान्छे 2 दिन लगभग 2 रातै लागेन। ल अनि दुई
गाह्रो भए बेलुका लिन हुन्थ्यो नि त सर क्लास।
बेला फेरि अरू क्लास हुन्छ, आज बेलुका तपाईँहरू क्लासहरू हुँदैन होला। हामीले कुन कुन गऱ्यो भन्नुहोस् न, 2073 गऱ्यौँ होइन। ल 2072 क्वेसन नम्बर 14 निकाल्नुहोस् त। 72 क्वेसन नम्बर 14 है। भोलि निकाल्नुहोस्। नयाँ मान्छेहरू आउनु भएको छ त यहाँ? नयाँ नयाँ साथीहरू आउनु भएको छ कि छैन?
हिजो को जोइन हुनु आजबाट भन्दै हुनुहुन्थ्यो।
नयाँ नयाँ 2-4 दिन त उठ्नै गाह्रो हुन्छ होला होइन? बिहान 4:30 बजे कम हो त। र म घर गएपछि झन् तपाईँहरूलाई 4 बजे पढाउनु पर्ने। यसको नि इक्जाम थपिएछ पार्सियलको पनि।
अँ, हाम्रो 10 दिन थप्यो।
10 दिन थपेर घाटो लाग्यो नि मलाई। 20 गते टक्क टक्क पारेर इन्डिया जाउँ भनेको थियो, 10 दिन थपेको।
किन नि?
त्यही उद्देश्यलाई पढाउनु लाउनु पर्ला जस्तो 10 दिन।
पो हो सर, त्यस्तो हुँदैन।
भयो सरलाई बरु हामी 10 दिन कुर्नेवाला छौँ।
जे
राइट।
बरु 10 दिन कुर्नेवाला छौँ हामी।
दिन त तपाईँहरू म उता जाने भने त नि इक्जामै सकिन्छ म फर्किँदा अनि।
बुबु सर नजानु न, हाम्रो इक्जाम सकेपछि जानु।
24, 25 गतेसम्म बसेर अनि जानु पर्ला जस्तो। 25, 27, 27।
सर त्यस्तो नगर्नु न, इक्जाम आइरहेको बेला।
10 दिन थपेन भने त हामीलाई घाटा भयो भने त नि 10 दिन बढाउनु पऱ्यो अनि सबै कोर्स त्यही अनुसार मिलाएको थिएँ। यहाँ बिदा थपिने होइन, अनि तपाईँहरू कोर्स मात्रै थपेर के गर्नु अनि? पढाउनु पर्ने हो भने त हो नि तपाईँहरू कोर्स कभर
सर यसो गरिदिँदा भइगयो त, यही 10-12 दिनमा हाम्रो कोर्स सकिदिनु अनि त्यस पछाडि रिभिजन गर्दै बस्नुहुन्छ विद्यार्थीहरू।
ल त्यही गर्नु पर्ला, नत्र उदय सरले पढाउनुहुन्छ आएर। दिनमा एउटा हिसाब,
ए होइन सर।
भयो सर।
दिनमा एउटा हिसाब भयो नि बनाउनुहुन्छ नि।
No sir, no.
भयो सर, निन्द्रा माया मारेर नउठ।
त्यसो भए नपढ्ने छोड्नु।
कहाँ पुग्यो भन्नु त तपाईँहरू कोर्स म उयो गरिदिन्छु। अब पार्सियलको साथीहरूको उयो छैन क्यारे, डिभेन्चर सिभेन्चर छैन।
सर मेरो त सक्यो।
तपाईँहरूको अब यो पार्सियल यसपालि अहिले इक्जाम दिने साथीहरूको कोर्स भनेको भ्यालु रेट बाँकी छ, लिक्विडेसन बाँकी होला दुइटा, अनि अर्को के छ त्यो तपाईँहरूको अनि भन्नुहोस् त। अर्को वर्कसिट हो, वर्कसिट होला तिनवटा हो, त्यो त बेलुका दुई तिन पढ्यो भने सकिहाल्छ।
नयाँ तपाईँहरूको अहिले एडमिसन भएको भने सबै यो 3 वर्ष बिबिएस हो, 4 वर्षको छैन। ल 72को निकाल्नुहोस् त, कुन क्वेसन भनेको थिएँ मैले? 2072 नानीहरू 72 निकाल्नुहोस् ल। यही 72 क्वेसन नम्बर 14 है। ल यो हेर्नुहोस् त, 72 क्वेसन नम्बर 14। ल तपाईँहरू उदय सरले पढाएर भएन भने चाहिँ यहाँ तपाईँहरू अनि त्यो बेलुका 9 बजे पढ्ने पनि हुनुहुन्छ होइन? 9 बजेको अकाउन्ट कस्ट एन्ड म्यानेजमेन्ट पढ्ने कतिजना हुन्छ यहाँ? बेलुका कस्ट एन्ड हो टिकाजी हो, कस्ट एन्ड म्यानेजमेन्ट पढ्ने बेलुका 9 बजे टिकाजी?
हजुर सर, हो।
9 बजेको अकाउन्ट सरले पढाउँदै हुनुहुन्छ त कस्ट एन्ड म्यानेजमेन्ट बुझिरहेको छैन नि?
अनि मैले हजुरलाई पढाउनु भनेको थिएँ, हजुरले मैले भ्याउँदिनँ भन्नुभयो, अनि त्यही भएर जसो तसो पढिदिएको।
बाध्यताले पढ्नु भयो।
अँ।
के छ त त्यो कोर्स सकिन लागिसक्यो भनेर भन्दैन थियो मलाई त।
कम्प्लिटै गरिदिनु हुन्न, एउटा मात्रै गर्नुहुन्छ कि न्युमेरिकलमा?
त्यो कसरी चल्छ यसो जिन्दगी? इकोनोमिक्स पनि त्यसरी पढाउने हो तपाईँहरूको? ल, अहिलेसम्म कम्प्लेन आएको थिएन।
त्यही भएर त सर नपढेको इकोनोमिक्स म त।
त्यही त, अहिलेसम्म कम्प्लेन आएको थिएन। फाइनेन्स त राम्रो पढाउनुहुन्छ नि म्यामले?
मैले त भनेको थिएँ नि सर पहिल्यै, हजुरले पढाउन मिल्दैन भनेर।
हो। हिजोकै क्लासमा पुरै हल्ला भएको नि सर, अब भएन भनेर।
7 बजे फाइनेन्स क्लास पढ्ने को हुनुहुन्छ यहाँ म्यामको?
म हो सर।
कस्तो पढाउनुहुन्छ म्यामले? राम्रो पढाउनुहुन्छ?
म्यामले राम्रै पढाउनु हुँदो रहेछ सर।
राम्रो पढाउनु।
म्यामले राम्रो पढाउनुहुन्छ होइन?
इन्भेस्टमेन्ट पढाउनु भएको थियो।
पहिला हामीले उहाँ कलेजसँगै पढायो कि मैले खोपा पढाउँदाखेरि म्यामले बिबिए पढाउनुहुन्थ्यो भयो त्यतिखेरै। अनि यो अनलाइन क्लासमा चाहिँ अब भर्खर भर्खर नयाँ भएर अलिकति गाह्रो हुन्छ होला उहाँलाई। पढाउनु त राम्रो पढाउने अब त्यत्रो खोपा म्यानेजमेन्ट पढाउनु शान्तिको टिचर है।
बुझ्ने गरी पढाउनु।
हजुर।
बुझ्ने गरी पढाउनुहुन्छ म्यामले नि।
टाइम पनि राम्रो लिनुहुन्छ होइन? 1 घन्टा 1.5 घन्टा पढाएर देख्छु म।
हजुर। हजुर।
ल 2072 क्वेसन नम्बर 14 हेर्नुहोस्। हिजो इन्भेस्टमेन्ट पनि पढाउनु पऱ्यो, पढाउनु भयो क्यारे? अस्मिताजी हुनुहुन्छ कि हुनुहुन्न?
थिएँ सर।
कस्तो पढाउनु भयो यो इन्भेस्टमेन्ट फोर्थ इयरको?
राम्रो पढाउनु भयो।
2072 क्वेसन नम्बर 14मा है।
सर, मलाई ट्याक्समा पनि एड गरिदिनु ल।
हेर्नुहोस्। केमा?
ट्याक्समा।
कसको ट्याक्स?
Third year. Third year.
अञ्जनाजीको हो?
हजुर।
के पेमेन्ट भएर एड नहुनु भयो कि पेमेन्ट नगरेर एड नभयो?
सर, पेमेन्ट भएको छैन सर, हिजो मात्रै रिजल्ट आयो। म पेमेन्ट गर्छु।
ए हिजो रिजल्ट आइसक्यो हिजो?
आइसक्यो नि सर।
ए म 2 दिन यताउता भएको उथल पुथल भएछ त है टिममा। ल ठिक छ नानी, ल सेयर क्यापिटल हेर्नुहोस्।
सर, खासमा मलाई एउटा कुरा सोध्नु थियो कि त्यो पहिला जस्तै योभन्दा पहिला जुन इक्जाम दिएको थियो नि, त्यसमा मार्क्स चाहिँ सेम टु सेम आएको छ कि?
त्यो एकछिन रिचेक गराउँदा भइहाल्यो नि, त्यस्तो डाउट भयो है। 1500 2000।
डाउट चाहिँ मैले मार्क्ससिट लिएर आएको थिएँ पहिलाको, हेरेको सेम टु सेम त्यही मार्क्स आएको थियो, त्यो भएर एकचोटि के छ त्यसको भनेर।
ट्याक्समा कसरी फेल हुन्छ ट्याक्समा त हामीले त मैले त 92 लिएर आयो ट्याक्समा हेर, मेरो सबैभन्दा हाइएस्ट मार्क्स चाहिँ ट्याक्समा होला अहिलेसम्मको। कसरी लाग्यो त्यो ट्याक्स त? एउटा बिजनेस इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट गऱ्यो भने त 60 मार्क्स आउँछ त्यसो।
सब खै पहिला त ट्याक्स म मेरो जबले गर्दा म घरदेखि टाढा बाहिर छु सर। त्यो नपढेर पछि मैले ट्युसन पढेर दिएको थिएँ हजुरसँग पढेको।
त्यो ठिक छ।
तर खै।
त्यो यस्तो हुन्छ अब दिन बिग्रिएपछि त्यो कपी चेक गर्नेमा पनि भर पर्छ कि, कपी चेक गर्नेले बराबर भरिदिन्छ मान्छे मुडमा भर पर्ने कुरो हो। यो सिस्टम यस्तै छ नानी है, कहिलेकाहीँ अब नचाहँदा नचाहँदै हुन्छ नि, सोचिया चाहिँ जिन्दगी रहेनछ भने जस्तै। ल दुईवटा हिसाब गरौँ है, यो लगभग सघाउनुपर्छ नानीहरू। अब यो आज पनि सकेन भने भोलि सघाउँला। आज तपाईँहरू क्लास फेरि 5:30 बजीसम्म मात्र हुन्छ कि, स्ट्याटिस्टिक्स पनि पढाउनु पर्ने छ मैले, 2 दिन भइसक्यो उनीहरूको छुट्टी दिएको। ल अन्त यहाँ केही दिएको छैन, ब्यालेन्स सिट दिएको छ हामीलाई होइन। ब्यालेन्स सिट दिएर हेर्नु चाहिँ के दिएको छ, इन्डिङ इन्डेक्स भनेर दिएको छ 12को। 12को के हो त नानीहरू? Ending index. 13को के हो त? इन्डिङ इन्डेक्स। अनि प्राइस इन्डेक्स अफ के हो त? फिक्स एसेट भनेर भनेको छ। अब हेर्नुहोस् है नानीहरू, 12को इन्डिङ भनेको 13को लागि के हो? ओपनिङ हो कि होइन भन्नुहोस् त?
ओपनिङ।
हो, कुरा ध्यान दिनु पऱ्यो है तपाईँहरूले।
ओपन।
12को हामीलाई ओपनिङ इन्डेक्स दिएको छैन, 12को ओपनिङ इन्डेक्स दिएको छैन। ओपनिङ इन्डेक्स चाहियो भने हामीले 100 मान्न सक्छौँ होइन, किनकि स्टार्टिङ इन्डेक्स भनेको जहिले पनि कति हुन्छ? 100 हुन्छ नानीहरू। भनेपछि 12को ओपनिङ इन्डेक्सलाई हामीले 100 मान्न सक्छौँ। 12को इन्डिङ दियो 200, तर 13को इन्डिङ 300 दियो। अब 13को ओपनिङ दियो त हामीलाई दिएन भने 2012को क्लोजिङ भनेको 2013को लागि के हुन्छ? ओपनिङ हुन्छ।
ओपन।
हामीलाई दुइटै चाहियो नि त, 12को पनि ओपनिङ क्लोजिङ चाहिन्छ, 13को पनि ओपनिङ क्लोजिङ चाहिन्छ। किन सर भन्नुहुन्छ भने एभरेज निकाल्नु पऱ्यो नि त, पर्छ अहिले है। यहाँ त्यही फिक्स एसेट एडजस्टमेन्ट, डिप्रिसिएसन एडजस्टमेन्टमा एभरेज निकाल्नु पर्ला, कोसामा एभरेज निकाल्नु पर्ला, त्यसमा चाहियो नानीहरू। ल चाहियो भने मात्र है, चाहियो भने त्यो मान्नु पऱ्यो भनेर भन्नु खोजेको तपाईँहरूलाई, चाहिएन भने ठिकै छ। ल त्यसो भए के गर्ने सर भन्नुहुन्छ नि, यहाँ लेख्ने 2000 कति त 72 भनेर, 2000 कति सर भन्नुहुन्छ नि 72 है। ल हेर्नु त नानीहरू, 2072मा के गरेको छ हामीलाई? 72को ओपनिङ इन्डेक्स कति मान्यौँ हामीले? 100 मान्यौँ, दिएन भने 100 माग्ने है। 2012को क्लोजिङ इन्डेक्स कति मान्यौँ? 200 हो। 2013को ओपनिङ इन्डेक्स कति? 200। हेर्नुहोस् है, 12को क्लोजिङ 13को लागि के हो नानीहरू? ओपनिङ भनेको कि भर्खर मैले हेर्नु त, 12को के हो त नानीहरू? क्लोजिङ कति छ यहाँ? 200 छ, हेर्नुहोस् त यहाँ, ठिक छैन?
छ।
ल 12को क्लोजिङ 13को लागि के हो त? ओपनिङ हो है। 2013मा के गर्नु पऱ्यो हामीले? अब 2013को क्लोजिङ कति दिएको छ? 300 दिएको छ। फिक्स एसेसको इन्डेक्स कति दिएको छ? 100 दिएको छ। ल एक नम्बरमा के निकाल्न भनेको छ हेर्नुहोस् त, फिक्स एसेस एडजस्टमेन्ट भनेको छ। फिक्स एसेस एडजस्टमेन्टको फर्मेट पढाएको छु तपाईँहरूलाई मैले यहाँनिर। फिक्स एसेस के चाहियो हामीलाई? एडजस्टमेन्ट चाहियो है। फिक्स एसेस के चाहियो सर भन्दा नि एडजस्टमेन्ट चाहियो अरे नानीहरू। फर्मेट बनाउनुहोस् त सबैजनाले फिक्स एसेस एडजस्टमेन्टको है त। फिक्स एसेस एडजस्टमेन्ट नानीहरू फर्मेट त यही हो, लेखाइसकेको छु मैले है। ल फिक्स एसेस के हो सर भन्दा नि एडजस्टमेन्टमा सबभन्दा पहिला हिस्टोरिकल भ्यालु हेर्नु त, 12 र 13 गरेर दिएको छ हामीलाई। 12मा हेर्नु नानीहरू फिक्स एसेस भ्यालु कति छ 12मा? क्वेसनमा हेर्नुहोस् त ल, 12मा फिक्स एसेस भ्यालु कति छ? 6 लाख हो।
6 लाख सर.
13मा पनि 6 लाख हो। ल 12मा पनि 6 लाख, 13मा पनि 6 लाख भनेपछि 12मा पनि एकछिन नसार्नुहोस् है, यहाँ हेर्नु 6 लाख, 13मा पनि कति छ हाम्रो?
Yes sir.
6 लाख छ है। 12मा पनि 6 लाख, पर्सामा पनि कति छ नानीहरू? 6 लाखै छ। पर्सा भनेको 2013। ल हामीलाई के चाहियो? कन्भर्सन फ्याक्टर चाहियो। कन्भर्सन फ्याक्टर भनेको 12मा 12कै राख्नु पऱ्यो। 12को क्लोजिङ डेट, क्लोजिङ इन्डेक्स भन्नुहोस्, 12को क्लोजिङ इन्डेक्स कति हो? 12को क्लोजिङ इन्डेक्स 200 है।
200।
यसको उयो फिक्स इन्डेक्स कति हो त? 100 हो। 13को क्लोजिङ इन्डेक्स कति हो नानीहरू? 300। यसको के हो त? फिक्स एसेसको इन्डेक्स कति हो त? 100। फिक्स इन्डेक्सले डिभाइड गर्ने हो कि होइन?
100।
फिक्स त फिक्स इन्डेक्सले डिभाइड गर्ने हो। ल यो गर्नुहोस् कति आउँछ? 12 लाख, यो पनि कति आउँछ? 6 तिन 18 लाख हो।
18 लाख।
ल एकछिन नसार्नुहोस् है, मैले फेरि पनि भन्दैछु नानीहरू। अब हामीलाई के चाहियो? एकुमुलेटेड डिप्रिसिएसन चाहियो। त्यसले त्यहीँ दिएको छ हेर्नु त, त्यसैको तल ब्राकेटमा दिएको छ। यो त 60,000 दिएको छ 12मा हो। यता कति दिएको छ? 60,000
एक लाख
एक लाख
दिएको छ।
बिस हजार
20,000।
13मा कति दिएको छ नानी? 1,20,000 दिएको छ। अब के गर्ने? 60,000को इन्डेक्स त त्यही हो नानीहरू है, इन्डेक्स त्यही, closing divided by fix asset, यता पनि क्लोजिङ डिभाइडेड बाई कति त? Fix asset. ल यसलाई मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छ? 1,20,000 आउँछ।
20,000।
1,20,000।
3,60,000।
यता कति आउने भयो त? 12 3 30 भनेपछि 3,60,000।
3 लाख 60।
अब हाम्रो के आउने भयो त सर भन्छ नेट भ्यालु निकाल्नुहोस्। यहाँको नेट भ्यालु निकाल्नुहोस् कति आउँछ यो? 4 5 लाख 40,000, यहाँ ड्यास भयो।
5,40,000।
यता गर्नुहोस् कति आउँछ?
80,000।
10,80,000 आयो नानीहरू। यहाँ गर्नुहोस् कति हुन्छ? 5,40,000, यहाँ ड्यास आउने भयो। यहाँ कति हुने? 18मा 360 घटाउनु भन्नुहोस् त।
सर, त्यो 5,40,000 होइन नि, 4,80,000 हो।
4 लाख कति आउँछ त? 80,000। यता कति आउँछ? 18मा 3,60,000 घटाउनुहोस्,
14,40,000।
14,40,000 है त। अब हामीले के घटाउने? यो नेट भ्यालुलाई घटाउने है नानीहरू।
यो नेट भ्यालु भनेको यसो 5 लाख कति हजार छ, 40,000 छ नि यो। ल, यो कति छ त सर भन्छ भने 5,40,000लाई यहाँ ल्याएर घटाउनु पऱ्यो। 5,40,000लाई फेरि घटाउनु छ यहाँ।
त्यहाँ 5,40,000 आउँछ।
5,40,000लाई यहाँ घटाउनु भयो भने कति हुन्छ त सर भन्नुहुन्छ नि। ल, यो 5,40,000लाई यहाँको 5,40,000लाई यहाँ ल्याएर फेरि के गर्नु पर्ने नानीहरू, घटाउनु पर्छ तपाईँहरूले। हिस्टोरिकल भ्यालु भनेको ठाउँमा त्यो नेट हिस्टोरिकल भ्यालु है, घटाउँदा कति 5,40,000 आयो।
5,40,000।
ल, सिमिलरली यहाँ कति छ, 4,80,000 छ कि छैन अन्त यो 4,80,000लाई कहाँ ल्याएर घटाउनु नानीहरू, यहाँ ल्याएर घटाउने है।
14 लाख।
यहाँनिर कति 4,80,000 घटाउने होला, घटाउँदा कति आउँछ?
9,60,000।
9,60,000।
ल, 9,60,000। अब हामीलाई के पनि चाहिने हो त, इन्क्रिज भ्यालु पनि चाहियो कि चाहिने, इन्क्रिज इन फिक्सेस चाहियो कि चाहिएन?
चाहियो।
हो, इन्क्रिज इन के चाहियो त, फिक्स चाहियो नानीहरू। इन्क्रिज चाहियो भने के गर्ने त, जहिले पनि ठुलो भ्यालुबाट सानो भ्यालु निकाल्ने, तपाईँ नयाँबाट पुरानोलाई घटाउने भने त नयाँ भनेको 2013 होइन त, नयाँ भनेको 2000 कति भन्नुहोस् त, 13 हो।
13।
2013बाट 2012लाई घटाउनुहोस्, इन्क्रिज आउँछ 9,60,000 माइनस 5 लाख कति नानीहरू 40,000 गर्नुहोस्, कति आउँछ होला?
4,20,000।
4,20,000।
4,20,000। सार्नु सक्यो यति नै हुन्छ। एन्सर दिएको होला त्यसले, हेर्नुहोस् त, 5,40,000 दिएको छ। के को एन्सर दिएको? 5,40,000 चाहिँ यसले सुरुको एन्सर दिएको होला। 40,000 9,60,000 भनेको यसले यसरी दिएको रहेछ। त्यसले हामीलाई मेन चाहिने चाहिँ के हो त, इन्क्रिजको भ्यालु चाहिने हो है। त्यसले 12 र 13 छुट्टा छुट्टै दिएको छ। ल, त्यो चाँडो चाँडो सार्नुहोस् नानीहरू, दुइटा हिसाब सकाउनुपर्छ। अस्तिदेखिको होमवर्क मिलाउनु भयो त तपाईँहरूले?
मिलाएको सर।
मिल्यो नि त अस्तिको?
मिला।
यस सर, मिलो।
यो ट्याक्स थर्ड इयरको के रेगुलरको एक्जाम रिजल्ट आयो कि के को रिजल्ट आयो?
रेगुलर पार्सल दुइटैको आएछ।
टोटल रिजल्ट आयो? अनि अहिले फोर्थ इयर पढ्नेहरू हो होइन, थर्ड इयरको रिजल्ट आयो?
हजुर। होइन सर, पहिले म त फोर्थ इयर पनि सकेँ। मेरो फोर्थ इयर पहिले मैले सबै इक्जाम दिएको थिएँ पहिला गएको वर्ष। फोर्थ इयरको रिजल्ट आयो।
होइन, अहिले फोर्थ इयर पढ्दै गरेको पनि रिजल्ट आयो, रेगुलर भन्नुभयो नि त तपाईँले।
आयो आयो सर, अँ आयो।
फोर्थ इयरलाई फोर्थ इयर पढ्ने कि थर्ड इयर पढ्ने भयो त्यसो भए? तपाईँलाई फर्स्ट इयर कि थर्ड इयर भने होइन?
पहिलाको पालि पनि यसरी नै भएको थियो इक्जाम त्यो के हो के हो।
जबसम्म गर्दैन तबसम्म टेन्सन मात्र दिन्छ। त्यो अलिक चाँडो चाँडो सार्नुपर्छ है सार्न चाहिँ।
सक्यो सर।
फर्मेट त सर सँगसँगै बनाउँदा हुन्छ क्या तपाईँहरूले। ल अगाडि बढौँ, हेर्नुहोस् त।
एकछिन सर।
हुन्छ सर।
होइन, सबैको सक्यो हेर्नुहोस्। हेलो, ल नसकिने नसकिनेले सार्दै गर्नु होला, म तल फर्मेट बनाउने गर्छु।
हुन्छ सर।
बी नम्बरमा डिप्रिसिएसन एडजस्टमेन्ट हो। यहाँ सबैभन्दा सजिलो भनेको डिप्रिसिएसन निकाल्न हो है। यति सानो फर्मेट बनाइदिए पुग्छ। हेर्नुहोस्, डिप्रिसिएसनको लागि डिप्रिसिएसन मात्र चाहियो हामीलाई। डिप्रिसिएसन भनेको त्यहाँ ब्राकेटमा दिएको छ कि नि त्यसले, हेर्नुहोस् त, एकुमुलेटेड डिप्रिसिएसन भनेर यसो साइडमा फिक्सेसन तल दिएको थियो होइन, 60,000 1,20,000। ल 2012मा कति थियो नानीहरू? 60,000। 13मा कति? 1,20,000 हो। सो कन्भर्सन फ्याक्टर भनेको कति थियो? माथिकै राख्नेहरू। माथि कति थियो? 12मा 200 डिभाइडेड बाई 100। 13मा कति थियो नानीहरू? 300 डिभाइडेड बाई 300 डिभाइडेड 100 होइन 13मा हो। माथि कन्भर्ट गरेर कति आएको थियो? 120 आएको थियो। यो कति आएको थियो? 3,60,000 आएको थियो होइन, 1,20,000। यता कति आएको थियो? 3,60,000। ल सकिसक्यो हेर्नुहोस् है। अब के गर्ने सर भन्नुहुन्छ भने अब यसबाट हिस्टोरिकल भ्यालु घटाउनु नानीहरू। हिस्टोरिकल भ्यालु त्यो माथिको, यसको ओपन सुरुको भ्यालु कति हो? 60,000 होइन।
हिस्टोरिकल भ्यालुमा यो कि यो 60,000 घटाउनु पऱ्यो। यो 3,60,000मा यसको हिस्टोरिकल भ्यालुमा कति? 1,20,000। ल घटाउनु त नानी, सकिसक्यो एन्सर। कति आयो? 60,000 आयो।
60।
यो कति आयो?
2,40,000।
ल सार्न सक्यो। डिप्रिसिएसन एडजस्टमेन्ट भनेको थियो, सकियो। अगाडि बढाउँ।
हुन्छ सर।
अब कोसा निकालेर यहाँनिर ल कोसा निकाल भन्छ नि हामीलाई के चाहियो कोसाको लागि? क्लोजिङ स्टक, ओपनिङ स्टक चाहियो कि चाहिएन? चाहियो। हेर्नुहोस् है, कोसा निकाल भन्छ भने के चाहियो हामीलाई? स्टकमा हेर्नुहोस् है, स्टक भनेर दिएको छ। स्टकमा के के दिएको छ? ओपनिङ स्टक दिएको छ 1,50,000, ओपनिङ स्टक दिएको छ 1,50,000, क्लोजिङ स्टक दिएको छ कति? 2 लाख हो। ओपनिङ दिएको छ 1,50,000, क्लोजिङ दिएको छ 2 लाख।
हो।
यो टिप्नु पऱ्यो है। अब हामीलाई के चाहिएन भने इन्डेक्स चाहियो। इन्डेक्सहरू यहाँ चाहियो। 12को इन्डेक्स दिएको छ, 13को इन्डेक्स दिएको छ, एभरेज इन्डेक्स पनि चाहियो। कुन इयरलाई निकाल भनेर भन्छ भनेर भन्दाखेरि भनेको छैन भने 13को लागि निकाल्नुपर्छ। करेन्ट इयर भनेको 12 कि 13 भन्नुहोस् त।
13।
करेन्ट इयर भनेको 12 कि 13?
13। 13।
13।
13। त्यसो भए कसको लागि निकाल्नु पऱ्यो? 13को लागि निकाल्नु पऱ्यो है। एभरेज इन्डेक्सहरू सबै 13को लागि निकाल्नु पऱ्यो हामी। ल कोसा भनेर लेख्नुहोस् यहाँनिर है। कोसा भनेर लेख्नुहोस्। कस्ट अफ सेल्स के हो त? एडजस्टमेन्ट कोसा। ल पहिला गिभन सारौँ नानीहरू। क्लोजिङ स्टक कति आएको थियो? 2 लाख। ओपनिङ स्टक कति आएको थियो? 1,50,000 होइन? हेर्नुहोस् ल, क्लोजिङ स्टक कति आएको थियो त्यसले? क्लोजिङ स्टक कति छ नानी? 2 लाख। ओपनिङ स्टक 1,25,000। 13को के हो त? एभरेज 2,50,000 आउँछ। ओपनिङ कति? ओपनिङ 2 लाख, क्लोजिङ 300, एभरेज कति आउने भयो त्यो हेर्नुहोस् त। एभरेज कति आउने भयो?
250।
250 आउने भयो है। ल सुरुमा ओपनिङ राख्नु, 13को ओपनिङ, 13को क्लोजिङ अनि एभरेज 250 भनेको कति हुने? जोडेर 200 ओपनिङ, क्लोजिङ कति हो त? 300 डिभाइडेड बाई 2 गर्दाखेरि कति आउने भयो? 250 आयो। ल कोसाको फर्मुला हालिदिनुहोस्, निकालिदिनुहोस् नानीहरू, सक्यो है। कोसाको फर्मुला। ल कोसाको फर्मुला भने त सी माइनस ओ हुन्छ। सीको भनेको क्लोजिङ स्टकको कति छ? क्लोजिङ स्टक हेर्नुहोस् ल, क्लोजिङ स्टक कति छ नानीहरू? 1 लाख, 2 लाख हो। 2 लाख माइनस ओपनिङ स्टक भनेको 1 लाख कति हजार? 50,000।
50।
एभरेज इन्डेक्स भनेको कति हो? 250। क्लोजिङ इन्डेक्स भनेको कति हो? 2 लाख divided by closing index भनेको कति हो? 300 हो। ओपनिङ इन्डेक्स भनेको कति? 1,50,000 डिभाइडेड बाई ओपनिङ इन्डेक्स भनेको कति हो?
200।
ल सल्भ गर्नुहोस्, कति आउँछ नानीहरू? सल्भ गर्नु कति हुन्छ? सी माइनस ओ गर्दा कति आउँछ भन्नुहोस् त? 2,50,000 हो। अगाडि 50,000 माइनस 250 इन्टु ब्राकेटमा कति आउँछ? 2 लाखलाई 300ले डिभाइड गर्दा 666 point
667, 66.7 6 7।
सेभेन। यता कति आउँछ? 750 आउनु है। ल अब गर्नुहोस् अझै 50,000 माइनस कति आउँछ त्यो? माइनस माइनस प्लस हुन्छ होला होइन? अब
प्लस हुन्छ।
प्लसमा कति आउँछ भन्नुहोस्?
20,832.5।
8,000 कति त? 32.5। त्यति चाहियो भने त्यति चाहिँ राख्नुहोस् कसैको।
मेरो सर 33 आएछ।
ल एक रुपियाँ।
किनभने मैले पछाडिको 666.67 हालेको छु नि त।
ठिक छ, जसको जति आउँछ त्यति राख्नु, एक दुई रुपियाँले केही फरक पर्दैन। कति आउने भयो? 70,000।
सर, 32.5।
830.5 लाख। 32 आउनेले 32 राख्नु, 31 आउनेले 31 राख्दा नि एक दुई रुपियाँले केही फरक पर्दैन।
32।
सार्नुहोस् न, सक्यो। लास्टमा के निकाल्नु
सर, 32 छ, तपाईँले 83 लेख्नुभयो कि?
त्यसलाई 32 लेख्नुहोस् न तपाईँले।
होइन, आउँछ आउँछ त्यति। लास्टको पोइन्ट राख्दाखेरि नि पोइन्टमा 5 आउँदैन तर।
ओए यिनीहरूले फेरि भर्खर भने मैले त्यो एक दुई रुपियाँले केही फरक पर्दैन भनेर। 32 आउनेले 32 राख्नुहोस्, 33 आउने 33 राख्नु न होइन।
त्यही त छ।
मेरोमा 33 आउँछ कि 33 आयो, एन्सरमा 33 दिएको छ नि त।
यस सर। मेरो पनि 33 नै आएछ।
ठिक छ, त्यो तपाईँको राम्रो हो, धेरै राम्रो। ठ्याक्कै एन्सर मिलाउनु भने धेरै राम्रो हो। एक दुई रुपियाँ तलमाथि भएर केही पनि हुँदैन है। सार्नुहोस् नानीहरू, सक्यो। लास्टमा के सोधेको छ हेर्नुहोस् त अब डी नम्बरमा
मोसा।
मोसा निकालेर है। मोसा निकाल्नलाई के निकाल्नुपर्छ? हाम्रो मोनिटरी वर्किङ क्यापिटल चाहिन्छ हो। मोनिटरी वर्किङ क्यापिटलमा के चाहियो त? मोनिटरी एसेट्सहरू चाहियो। मोनिटरी एसेट्स भने के छ अहिले? डेप्टर्स एउटा हो होइन त नानीहरू? मोनिटरी एसेट्स भने के दिएको छ? एउटा डेप्टर्स दिएको छ। मोनिटरी करेन्ट ल्याबिलिटिज भने के दिएछ? एउटा क्रेडिटर्स दिएको छ।
क्रेडिट।
क्रेडिटर्स।
ल, यसको फर्मेट थाहा हुनुपर्छ है तपाईँहरूलाई, फर्मेट बिर्सिसक्नु भयो होला। यसको हेर्नु, कोसा मोसाको फर्मेट, मोसा निकाल्नु पऱ्यो हामीले। मोसा निकाल्नलाई के चाहियो? फर्मेट फर्मुला त्यही हो, सी माइनस ओ नै हो, आइए नै हो, सी डिभाइड आइसी नै हो, ओ डिभाइड आइओ नै हो। तर सीले मोनिटरी क्लोजिङ वर्किङ क्यापिटल देखाउँछ, ओले ओपनिङ मोनिटरी देखाउँछ। त्यो ओपनिङ क्लोजिङ निकाल्न के चाहिन्छ? करेन्ट एसेट्सहरू चाहियो। Debtors, account receivable, prepaid expense चाहिँ के छ अहिले? यो मध्येमा के मात्र छ? डेप्टर्स मात्र छ कि छैन अहिले भन्नुहोस् त?
यस सर।
छ। ल्याबिलिटिजमा के छ? बिल्स पेबल छ, आउटस्ट्यान्डिङ एक्सपेन्स त छैन।
होइन सर।
के मात्र छ? क्रेडिटर्स मात्र छ।
क्रेडिटर्स।
भनेपछि यो दुइटा मात्र राख्नु पर्यो, डेप्टर्स र क्रेडिटर्स मात्र राख्ने है। कति आउनुहोस् नानीहरू सी नम्बरमा है त। यहीँ अट्छ होला हिसाब, माथि माथि सारिदिन्छु। ओपनिङ क्लोजिङ माथि दिइसकेको छ हामीलाई, त्यसो मैले एभरेज मात्र निकाल्न। ल डी नम्बर लेख्नुहोस् मोसा भनेर है त। मोसा भन्दा समस्या याद आउला तपाईँलाई फेरि। डी नम्बरमा अब कसको लागि निकाल्ने भनेर भन्दैन भने कसको लागि निकाल्नु पऱ्यो? 13को लागि निकाल्नु पऱ्यो है। 2000 कतिको लागि? 13को लागि। मैले घरिघरि इन्डेक्स लेख्ने नानीहरू। ल अब गिभनमा हामीले पहिला के निकाल्नु पर्यो त? सुरुमै के निकाल्नु पऱ्यो नानीहरू? Opening closing monetary working capital निकाल्नु पऱ्यो नि त, पऱ्यो किन भन्नुहोस् त। ल सुरुमै त्यो निकालौँ है, सजिलो हुन्छ। ल क्यालकुलेसन के हो त? Opening closing monetary working capital. ल हामीलाई के मात्र दिएको छ? डेप्टर्स मात्र दिएको छ। हेर्नुहोस् है यहाँनिर केमा दिएको छ सर? डेप्टर्स। ल 12मा कति छ, 13मा कति छ डेप्टर्स भन्नुहोस् त?
12मा 6,60,000, 13मा 7,20,000।
6,60,000, यता 7,20,000।
20,000।
13मा कति छ? के अरे क्रेडिटर्स कति छ भन्नुहोस् त?
3 लाख।
3 लाख।
12, 4,50,000 चाहिँ 13मा।
3 लाख, यता 4 लाख कति हजार, 50,000 हो।
50।
ल अब यो घटाउनुहोस् कति आउँछ?
3,60,000।
3,60,000, यता
2,70,000।
2,70,000। सक्यो त। अब यो 12को लागि हामी के भन्छौँ? क्लोजिङ भन्छौँ, ओपनिङ भन्छौँ होइन। 13को लागि के भन्छौँ हामी नानीहरू?
13को क्लोजिङ।
क्लोजिङ भन्छौँ। सक्यो। ल अब फर्मुलामा हालिदिने, सक्यो, ड्याङ्लिङ पारिदिनुहोस्। ल मोसा भनेर लेख्नुहुन्छ अब। ल मोसा भनेर लेख्ने यहाँनिर है, यसो तल we have मोसा। ल मोसाको फर्मुलामा हालिदिनुहोस्। सी भनेको के हो त? क्लोजिङ। क्लोजिङ भनेको 2013को है। 2013 कति आयो हेर्नुहोस् त? 2,70,000। ओपनिङ भनेको कति? 3,60,000। ल ओपनिङ इन्डेक्स भनेको कति भन्नुहोस् त?
त्यहाँ त एभरेज 250 है।
एभरेज चाहिँ माथिकै इन्डेक्स कि 13को लागि हो नि त।
250।
कति हो त एभरेज?
250।
250। ल 250। क्लोजिङ भनेको कति फेरि? 2,70,000 निकालेर क्लोजिङ भनेको 300 हो।
2,70,000।
ल, इन्डेक्स 300, ओपनिङ भनेको कति हो नानीहरू?
3,60,000।
60,000। ओपनिङ इन्डेक्स भनेको कति हो त? 200।
200।
ल, अब यस्तै गर्नु छ। कति आउँछ घटाउनु?
अगाडिकोमा 90,000 आउँछ माइनसमा।
माइनस 90,000।
माइनस 250 अनि ब्राकेटमा फेरि
900 अनि 1800 हो।
1800।
ल, यसलाई सल्भ गर्नु कति आउँछ? माइनस माइनस प्लस हुने भयो। माइनस 90,000 प्लस माइनस 90,000 प्लस 2 लाख
25,000, 2,25,000।
कति आउने भयो? 1,35,000 हो। 1,35,000 आयो। यति गर्नु भने 10 मार्क्स नि त, कति रमाइलो छ, छैन त रमाइलो? ल, 10 मार्क्स आयो। ल, छिट्टो गर्नुहोस्, अर्को क्वेसन सुरु गरिहाल्छु म। दुइटा त गर्नु पऱ्यो। हेर्नुहोस्, त्यत्रो निन्द मारी मारी बस्नु भएको छ यहाँ है, निन्द पुगेको छैन कतिजनालाई, त्यो पनि सरले केही सिकाउनुहुन्छ भनेर आउनु भएको छ, केही त सिकाउनु पर्ने। ल, अर्को नयाँ सिकाउँछ है। अब लगभग आज सकिन्छ। अब तपाईँहरूलाई होमवर्क दिन्छु, दुई चारवटा प्र्याक्टिस गर्नुभयो भने केही समस्या भएन भने भोलिदेखि नयाँ लेसन सुरु गर्छौँ हामी। अब कसको के छ डिमान्ड भन्नुहोस् त, कुन च्याप्टर पढ्न पाए हुन्छ भन्ने चाहिँ यो विशेष गरी पार्सियलको साथीहरूले भन्नुहोस्, कुन च्याप्टर पढ्न पाए हुन्छ इक्जाम दिने टोली?
सर, मलाई त रेसियो अझै मजाले आएको छैन, रेसियो पढ्न मन छ।
तपाईँ त्यो तिन उयो चान्स पेपर होइन विमलजी?
म सर फोर होइन सर, चान्स पेपर होइन, म पार्सियल हो।
पार्सियलै हो तपाईँ? पार्सियलै हो? ए ल ठिक छ।
ए सर।
अरूको केही छ डिमान्ड? यो पढ्न पाए हुन्थ्यो भने कसैको छैन?
क्यापिटल बजेट, डिप्रिसिएसन र क्यापिटल बजेट।
सर मलाई त
ल, डिप्रिसिएसन र फेरि ठिक छ, ठिक छ।
सर, क्यापिटल बजेटिङ पढेँ।
डिप्रिसिएसन पढ्यो भने त आफै डिप्रिसिएसनमा जान्छ नि फेरि, थाहा छ कि छैन है? त्यो 5 मार्क्स हो, त्यसलाई सकेसम्म तपाईँले छ्यास हानिदिँदा हुन्छ नानीहरू, एकदम त्यो टाइम लाग्ने, क्यापिटल बजेटिङ भन्दा पनि बढी समय लाग्छ।
ए
त्यो पढिसके साथीहरूलाई थाहा छ होइन?
अँ, कस्तो के सर, बुझ्नै गाह्रो।
होइन नि, त्यो सजिलो सजिलो मेथड पढ्यो भने त ठिक छ, तर त्यो चेन्ज मेथडमा छिरिसकेपछि एकदम भद्रगोल हुन्छ कि होइन? जब 5
के अरे सिङ्किङ मेथड त अलि सजिलो हो, यो चेन्ज मेथड त लास्टै।
क्यापिटल बजेटिङलाई भन्दा नि बढी समय लाग्छ। क्यापिटल बजेटिङमा 15 मार्क्स आउँछ, अहिले दुःख गर्न नि लाग्छ। त्यो 5 मार्क्सको लागि त्यो भद्रगोल।
सर, क्यापिटल बजेटिङ
क्यापिटल
पहिला यसो गरौँ त्यसो है, तपाईँहरूको
पढ्नु।
त्यसो भए
पहिला अरू अरू उयोहरू पढाउँ अनि लास्टमा डिप्रिसिएसन राखौँ है।
हुन्छ। त्यसो भए क्यापिटल बजेटिङ पढाउनु होला कि रेसियो, रेसियो एनालाइसिस?
बजेटिङ पढाउँ, अनि रेसियो एनालिसिस पढाउँछु, अनि लास्टमा फेरि डिप्रिसिएसन पढाउँछु।
सर, यो नेट क्यास आउटले एनुअल सिएफएटी निकाल्नु थियो।
अनि सर सर अनि हाम्रो त्यो कर्पोरेट लिक्विडेसन चाहिँ छुट्टै क्लासमा पढाउनुहुन्छ हो पार्सेलको?
त्यो बेलुका हुन्छ है, बेलुका 7 बजी गाडीमा घर गएपछि मेरो काम हुँदैन। अफिस सफिस अलिक मिलाउनुहोस् तपाईँहरूले अब यो पार्सियल साथीहरूले अलिक बेलुका बेलुका तपाईँहरूले अफिस अलिक उयो गर्नु कि चाँडो चाँडो अफिस अफिस जानुहुन्छ भने 6 बजी 6:30 बजी आउनुभयो भने 6:30 बजीदेखि मैले क्लास लिन मिल्छ नि त।
हजुर। उम्, उम्।
6:30 बजीदेखि अनि 8 बजीसम्म तपाईँहरूलाई पढाइ।
कोही साथीहरूको अगाडि मिल्छ भन्दा नि अगाडि लिनुहुन्छ, अरू यहाँ पार्सलहरूकै हुनुहुन्छ।
पार्सलहरू दिउँसो खाली हुन्छ भने दिउँसो लिँदा पनि भयो। अफिस सफिस
सर, यो लिक्विडेटर
हुन्छ।
कतिजना हुनुहुन्छ?
फाइनल, यो लिक्विडेसनहरू फाइनल एकाउन्ट त ओल्ड कोर्समा जस यो अहिले हुने ओल्ड कोर्समा पनि छ कि सर?
लिक्विडेसन यस्तो हो, 3 वर्ष बिबिएसमा छैन होइन लिक्विडेसन।
4 वर्ष
तपाईँहरू 4 वर्ष यो 71को ब्याच छ नि जुन 70 71को, तिनीहरूकोमा होला, तिनीहरूले पढ्दा भइहाल्यो नि त लिक्विडेसन पढाउँदाखेरि। हाम्रो पनि छ सर मैले पढेँ।
होइन सर, मेरोमा पनि हो, म पनि ओल्ड कोर्स हो सर, तर म पार्सलमै पढ्छु अहिलेको।
त्यही त, सुन्नुहोस् न, जसको जता मिल्छ त्यतै पढ्नुहोस् है। 3 वर्षलाई पछि 3 वर्षको टाइम छ, पछि छुट्टै पढिहाल्छ उहाँहरूले।
हस् हस्।
त्यो के अरे सेयर डिभेन्चरवाला कोर्स हो उनीहरूको, फन्ड फ्लोवाला। त्योभन्दा बाहेकको कोर्स छ लिक्विडेसन त थाहा हुन्छ नि त, यहाँ क्लासमा त पढाइ भइरहेको बेलुका भइरहेछ भन्ने हुन्छ। त्यसमा आफ्नो पढ्ने जस्तै वर्कसिट छ तपाईँहरूको, वर्कसिट पढ्नुहोस् बेलुका।
अनि भ्यालु डेट पढ्नेले भ्यालु डेट पढ्नुहोस्।
वर्कसिट पनि बाँकी छ।
त्यो को कसको मिल्छ त्यो आफ्नो उयो कहाँ पढाइ हुँदैछ त्यो बुझ्नै पर्ने है। छुट्यो भने फेरि गाह्रो हुन्छ पछि।
हुन्छ।
ल यहाँ त भनिदिन्छ भोलि चाहिँ यहाँ अर्को सर आएर ल अस्ति पढाइ भएपछि आएन तपाईँ किन नपढ्नु भयो भनिदिन्छ। अनि के भन्ने त्यसो, मलाई थाहा थिएन भन्न पाइँदैन, यहाँ क्लासमा त भनिरहेको हुन्छ। ल अर्को कति नम्बर भन्नुहुन्छ भने 2067को आयो है, 2067को आई निकाल्नुहोस् नानीहरू। ल तपाईँहरूलाई लगभग त्यो छवटा कि छवटा बुलेट्स थियो हामीले जुन कोसा मोसा होइन, डा आ गा भनेर त्यो सबै एउटा एउटै निकालिदिएपछि सक्यो कि, त्यसपछि सकिहाल्नुहुन्छ नि तपाईँले गर्नलाई। त्यत्रो सोल्युसन्स पनि दिएका छौँ, आएन भने सोध्नलाई हामी 24 घन्टा एभाइलेबल पनि छौँ। ल
गरिसक्यो सबै।
67को आई नानीहरू। अब एउटा दुइटा यसो अझै सिकाउँछु म तपाईँहरूलाई। ए कोसा निकाल्न सिकाउँछु, मुसा निकाल्न सिकाउँछु, अनि गेरिङ एडजस्टमेन्ट अझै निकाल्न सिकाउँछु है। ल 67को आई निकाल्नुहोस् त सबैजनाले। 67को I question number 13 नानीहरू। फेरि कोसा मोसा के हो त? गेरिङ एडजस्टमेन्ट। सबैभन्दा गाह्रो भनेको गेरिङ एडजस्टमेन्ट हो कि। ल सार्नुहोस् त यो के अरे क्वेसन नम्बर सार्नुहोस् त, भयो। अगाडि बढौँ नानीहरू। ल सुरु गरेँ है। 67 क्वेसन नम्बर कति त? 1। ल क्वेसन सर र पढ्नुहोस्, 2 मिनट समय तपाईँहरूलाई।
होल्डिङ रि गर्नु।
क्वेसन सर र पढ्नुहोस् त, 2 मिनट समय। क्वेसन सर र पढ्नुहोस् नानीहरू, 2 मिनट समय। ल भयो, हेर्नुहोस् त
बस।
के के दिएको छ नानीहरू। कोसा मोसा त निकाल भने कोसा मोसाको लागि पहिला के चाहियो? क्लोजिङ स्टक चाहिएको छैन भन्नुहोस् त।
चाहियो सर।
क्लोजिङ स्टक दिएको छ क्वेसनले, दिएको छ कि छैन क्लोजिङ स्टक भन्नुहोस्।
दिएको छ नि सर, यो स्टोक होइन सर।
ओ स्टोक होइन, स्टक हो है।
ए सर, स्टक।
ल स्टोक होइन, ल स्टोक भने त अर्कै हुन्छ, फेरि स्ट्रक भन्छ के अरे नि त्यो हार्ट एट्याक हुने बेलामा के भन्छ। ल क्लोजिङ स्टक 4,20,000, ठिक छ। ल मोनिटरी वर्किङ क्यापिटल भनेको वर्किङ क्यापिटल के को लागि चाहियो हामीलाई? यो यसको लागि चाहिन्छ छैन हेर्नुहोस् त। मोनिटरी वर्किङ क्यापिटल अघि डेप्टर्स र क्रेडिटर्स घटाएर निकालेको, अहिले सिधै यसले निकालेर दियो।
मोनिटर।
नेट बोरोइङ र सेयर होल्डर्स फन्ड भनेको के को लागि चाहियो त? गेरिङ एडजस्टमेन्टको लागि चाहियो होइन। ल सबै दिएको छ। The cost of purchase gone up कति भने 40% at the end of this year भन्नु भनेको छ भने ओपनिङ जहिले पनि 100 हुन्छ नानीहरू। यो वर्षको अन्तिममा कतिले बढ्यो रे प्राइस हेर्नुहोस् त, 40%ले हो। हेर्नुहोस् त के भनेको छ नानीहरू, कस्ट अफ पर्चेज गोन भनेको त्यही इन्फ्लेसन भन्न खोजेको, प्राइस इन्डेक्स चाहिँ 40%ले बढ्यो रे यो वर्ष होइन।
हो सर।
अनि this year and 10% end of the के हो त लास्ट इयर भनेर भन्छ नि। लास्ट इयरमा चाहिँ 110 थियो अरे, यो वर्षको इन्डमा चाहिँ लास्ट इयरको इन्डमा 110 थियो, यो वर्षको इन्डमा कति भयो त? कति भयो? यो वर्षको इन्डमा कति भयो?
40%
140 भयो भन्न खोजेको है। 100 चाहिँ तपाईँको दिँदैन भने बेस प्राइस भयो कि, जहिले पनि बेस इन्डेक्स भनेको 100 हुन्छ। 40%ले बढ्यो भने कति भयो त? अब 140 भयो। 10%ले बढ्यो भने कति हुने भयो नानी? 110 भयो है। त्यसरी बुझ्नुपर्छ। ल the depreciation adjustment for this period कति भन्ने छ त? 2 लाख भनेर भनेको छ। ल सुरु गरौँ। सबभन्दा पहिले गिभन सार्नु पऱ्यो है। एक नम्बरमा के निकाल भनेको छ हामीलाई भन्दा कोसा निकाल भनेको छ नानीहरू। त्यसको लागि गिभन सर र सारौँ ल कोसाको लागि है त। यही नम्बरमा कोसा भनेर लेख्नुहोस्। ल कोसाको लागि गिभन के दिएको छ त? स्टक पहिला क्लोजिङ स्टक ओपनिङ स्टक कति छ? क्लोजिङ 4,20,000, ओपनिङ कति नानी?
20 3,30,000।
3,30,000। 3 लाख कति हजार सर भन्नु? 30,000। क्लोजिङ स्टक ओपनिङ स्टक सार्नुहोस् ल। Opening index, closing index, average index. Closing stock कति दिएको छ सर भन्नुहुन्छ भने 4,20,000। ओपनिङ स्टक कति आएको छ सार्नुहोस् है नानीहरू।
3,30,000। ओपनिङ इन्डेक्स भनेको लास्ट इयर कतिले बढेको अरे? हुँदैन नि, लास्ट इयरको 10% बढ्यो भने 110 भयो होइन?
40ले बढेको।
हो, लास्ट इयरको इन्डेक्स यो वर्षको लागि के हुन्छ? ओपनिङ हुन्छ कि हुँदैन? लास्ट इयरको क्लोजिङ यो वर्षको लागि के हुन्छ? ओपनिङ हुन्छ है। 110 ओपनिङ भयो। यो वर्ष क्लोजिङ भनेको 40%ले बढ्यो अरे, 100मा 40ले बढ्छ भने 140 हुने भयो। एभरेज इन्डेक्स भनेको 125 भयो। कोसाको फर्मुला हाल्नुहोस् ल, सक्यो। के हुन्छ कोसाको फर्मुला भन्नुहोस् त? सी माइनस ओ। कसैलाई अझ कोसाको फर्मुला लाउने कोही हुनुहुन्छ यहाँ? फर्मुला कोसाको फर्मुला आउँदैन भने कोही हुनुहुन्छ
सजिलै छ फर्मुला त सम्झिन।
है? ल, के भनेर सम्झिने गर्नुभएको छ भन्नुहोस् त?
मैले त कोसाको सिओ सम्झिन्छु, सी माइनस ओ भएपछि माइनस एआई एभरेज भइहाल्यो। अगाडिको सी माइनस ओमै फेरि सीकोमा आइसी हालिदियो भयो, ओमा आइओ हालिदियो भयो।
त्यही भएर मैले भन्छु नि तपाईँलाई। ल, हाम्रो ड्याडी आइफोन बोल्नु भएको जस्तो छ होइन अहिले?
हजुर हजुर।
ल, तपाईँले आइफोन हटाएर आजभोलि फोन मात्र राख्नु भएको जस्तो लाग्छ मलाई। ड्याडी फोन मात्र होइन।
मैले यहाँ नामै चेन्ज गरेर राख्छु राख्न त।
ल, 4,20,000। क्लोजिङ इन्डेक्स कति हो त? 1,00,140। आफूलाई सजिलो जसरी सम्झिन सजिलो हुन्छ त्यसरी जे बनाए नि भयो कि नानीहरू फर्मुला है।
हो।
अरूलाई सुनाउने नमिल्ने फर्मुला बनाए भयो र आफूलाई याद चाहिँ हुनु पऱ्यो।
बरु म यो नाममा कन्फ्युज, जस्तै current cost profit and loss account घरि त्यो एकाउन्टहरू भन्नेमा कुन भनेको कुन भनेको, जस्तै कि इन्कम स्टेटमेन्ट हुन्छ नि, त्यस्तै चाहिँ नाममा अलिक कन्फ्युज हुन्छ सर।
होइन, यस्तो हुन्छ तपाईँको price level gainer loss भनेर आयो भने अगाडिको तपाईँको सिसिआर मेथडबाट भयो होइन, सिसिए मेथडबाट भयो।
हजुर।
जस्तै यसमा चाहिँ तपाईँहरूले क्वेसन हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ नि। यसमा के भन्छ त, करेन्ट पर्चेसिङ पावर अकाउन्टिङ आयो भने जहिले पनि गेनर लस भनेर आउँछ कि यो नम्बरमा, बुझ्नुभयो? यसरी मोनिटरी गेनर लस भनेर आयो भने पर्चेसिङ पावर अकाउन्टिङतिर गयो होइन, सिपिपिएतिर गयो।
ए, हजुर। हजुर।
अब तपाईँलाई कोसा भन्यो, मोसा भन्यो, डिप्रिसिएसन एडजस्टमेन्ट भन्यो होइन, गियरिङ एडजस्टमेन्ट भन्यो, अथवा सिधै इन्कम स्टेटमेन्ट बना, अथवा तपाईँलाई सिकार निकाल भनेर भने करेन्ट कस्ट के हो त, अकाउन्टिङ रिजर्भ सिकार निकाल भन्यो भने चाहिँ केमा भयो त?
हजुर।
सिसिएबाट आयो है।
त्यसै आयो।
त्यो क्वेसन हेर्ने बित्तिकै थाहा पाउँछ त। त्यसको लागि अलिकति प्र्याक्टिस गर्नुपर्छ तपाईँले।
अनि यो कुनै कुनै इन्ट्रेस्ट एक्सपेन्सेसमा पनि वानले नगरिकन एभरेजले इन्डिङका पनि एभरेजले गरेको रहेछ यो चेन्जिङ फ्याक्टर, कन्भर्जन फ्याक्टर।
पाइँदैन, पाइँदैन। इन्ट्रेस्टको जहिले पनि वान, इन्ट्रेस्टको जहिले पनि वान हो है, त्यो पाइँदैन, त्यो गलत हो। ओल्ड is ओल्डको सबै एन्सर मिल्छ भन्ने पनि छैन नि त, बुकको सबै राइट हुन्छ भन्ने पनि छैन। ल, ओपनिङ कति हो हेर्नुहोस् त, 3,30,000। त्यस्तो कुनै दुविधा भयो भने सोध्नुहोस् न हामीलाई,
हुन्छ हुन्छ।
सर यहाँ मिलेन, यहाँ यस्तो छ एन्सर, यो एन्सर मिलेन हेर्नु त भनेर भन्नु न, हामी हेरिदिइहाल्छौँ। ल, 125 नानीहरू। अब यहाँ के चाहियो त हामीलाई?
3,000 3,000 आउँछ।
यो त खोइ त अनि घटाएर त्यत्तिकै साह्रै रहेछ त, कसले साह्रै यो? घटाएर लेख्नु परेन? कति भन्नुहोस् त घटाएर?
90।
90,000।
4,90,000 हो।
हजुर।
माइनस 125 ब्राकेटमा कति आउँछ?
3,000।
3,000 माइनस 3,000।
3,000 माइनस 3,000 भने जिरो,
जिरो भयो हजुर।
जिरोले जिरो बनायो, त्यो कति हुने भयो एन्सर? 90,000 मात्र।
90,000।
हजारै आउने भयो।
सकियो, कोसा सक्यो है त। कोसापछि अब समोसामा जाउँ नानीहरू। बिहान बिहान टक्क समोसा र चिया कति आनन्द आउँछ होला, सम्झिनुहोस् त कलेजको क्यान्टिन दिनहरू। क्यान्टिनमा खाने गर्नुभएको छ कि छैन समोसा पहिला?
ए,
चिया समोसा भने चाहिँ हामी त हुर्कै हुन्थ्यौँ अरू बेलामा। पुलिसले त्यो भोलि उयसमा जुलुसमा जाँदाखेरि, आन्दोलनमा जाँदाखेरि लहाटे जस्तो लहाटेर भागेर जानु पर्थ्यो त्यो चिया समोसाको लागि। ल, बी नम्बर हेर्नुहोस् नानीहरू, मोनिटरी वर्किङ क्यापिटल मोसाको लागि ओपनिङ मोनिटरी वर्किङ क्यापिटल 44,000 दिएको छ, क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल कति दिएको छ? 98,000 दिएको छ। हेर्नुहोस् त, हो कि होइन?
98।
छ।
हो।
ल, अब इन्डेक्स माथिकै भइहाल्यो, मैले घरिघरि इन्डेक्स लेखिनँ। यहाँ चाहिँ सिधै फर्मुला त्यही हो, कोसा र मोसाको फर्मुला त्यही हो। यो कोसा भन्ने ठाउँमा हामीले के लेख्छौँ? मोसा बनाइन्छौँ है त। समोसा हो कि मोसा हो कि के हो होइन, मोसा भनेर लेख्छौँ हामीले, मोसा लेख्नु होला फेरि। ल, अब कति हो त यहाँ क्लोजिङ मोनिटरी भनेको? होइन त, क्लोजिङ मोनिटरी कति हो? 98,000 माइनस 44 के हो त?
हजुर।
4,20,000।
हजुर।
हजार हो।
44,000।
माइनस एभरेज इन्डेक्स भनेको कति? 125।
25।
इन्डेक्स माथिकै भइहाल्यो, भ्यालु मात्रै चेन्ज गरिदिनुहोस्। कति हो त माथि अब क्लोजिङ भनेको? 98।
140 माथि कति आयो नानीहरू? 44।
उम्,
ल कति आउँछ यो भन्नुहोस् त। अगाडि कति आयो?
यता अगाडि 54,000 आउँछ।
अगाडि कति? 44।
54।
अगाडि 54,000।
54।
54,000। ल 54,000 माइनस एभरेज भनेको 125 ब्राकेटमा
125, फेरि 700 माइनस 400।
माइनस 400। गर्नुहोस् कति आउँछ एन्सर?
16,500।
16,500। ल भेरी गुड, सकिसक्यो नानीहरू। ल मोसा पनि निस्क्यो होइन। मोसापछि के निकाल्नु भनेको त्यसले गेरिङ एडजस्टमेन्ट निकाल्नु होला।
एडजस्टमेन्ट।
ल गेरिङ एडजस्टमेन्ट गेरिङ रेसियोको फर्मुला के हुन्छ हेर्नुहोस् त। गेरिङ एडजस्टमेन्टको फर्मुला हुन्छ gearing ratio into total current cost adjustment. Total current cost adjustment भनेको के हो त भन्नुहुन्छ भने कोसा मोसा डिप्रिसिएसन एडजस्टमेन्ट हो।
कोसा
हामीले कोसा पनि निकाल्यौँ, मोसा पनि निकाल्यौँ। डिप्रिसिएसन एडजस्टमेन्ट क्वेसनमा दिएको छ है, त्यो तल इन्डेक्सको छेउमा तल साइडमा दिएको छ।
हजुर।
त्यसले कति दिएको छ हेर्नुहोस् त, डिप्रिसिएसन 2 लाख दिएको रहेछ। ल अब हामीलाई के चाहियो भने गेरिङ रेसियो भनेर भन्छ नि। गेरिङ रेसियो भनेको के हो त? Net borrowing, average net borrowing divided by average net borrowing plus के हो त?
Average share holder.
Average share holder equity हो। त्यसो भए अब हामीलाई त्यसले नेट बोरोइङ पनि दिएको छ, ओपनिङ क्लोजिङ दुइटै दिएको छ कि छैन? छ।
के छ?
ल ओपनिङ कति छ, क्लोजिङ कति छ भन्नुहोस् त, त्यसलाई एभरेज निकालौँ नेट बोरोइङको।
ओपनिङ 7 लाख अनि क्लोजिङ 6 लाख।
ल यहाँ लेख्नुहोस् न हेरौँ, ओपनिङ कति लाख? 7 लाख, क्लोजिङ 6 लाख है। यहाँ लेख्नुहोस् न 7 लाख,
हजुर।
7 लाख 6 लाख।
7 लाख ओपनिङ प्लस 6 लाख डिभाइडेड बाई 2 गर्दा कति हुन्छ?
6 लाख।
6,50,000।
हजुर।
ल त्यस्तै सेयर होल्डरको पनि निकाल्नु पऱ्यो परेन? पऱ्यो। सेयर होल्डर के निकाल्नु पर्ने यहाँनिर? इक्विटी निकाल्नु पऱ्यो यसलाई। त्यहाँदेखि क्लोजिङ ओपनिङ जोड्ने कतिले डिभाइड गर्ने त? दुईले डिभाइड गर्ने है। ल ओपनिङ कति छ भन्नुहोस् त्यसको?
13 लाख।
13 लाख र
13 लाख।
हजुर।
ओपनिङ 13, क्लोजिङ
17।
17।
17 लाख। जोड्नुहोस् कति हुन्छ? 30 लाख। डिभाइड गर्दा कति आयो?
15।
15 लाख।
15 लाख।
ल सकिएन मेरो। अब माथि फर्मुलामा राखिदिनुहोस्। ल नेट बोरोइङ, नेट बोरोइङ भनेको कति हो हेर्नुहोस् त, 6,50,000 डिभाइडेड बाई नेट बोरोइङ भनेको कति हो? 6,50,000 प्लस सेयर होल्डर इक्विटी भनेको कति हो?
15।
इन्टु कति हो? कोसा मोसा कति दिएको छ भन्नुहोस्।
90 16,000।
कोसा कति निक्ल्यो हाम्रो? 90,000 हो। मोसा भनेको कति हो नानीहरू?
500।
16,500।
2 लाख।
डिप्रिसिएसन कति हो?
2 लाख।
2 लाख। चल भन्नुहोस् त कति हुन्छ? अगाडिको रेसियो निकाल्नुहोस् कति हुन्छ?
0.3023।
अनि पछाडि 3,06,500।
फेरि
306500,
3,06,000।
3,06,500।
यसलाई सल्भ गर्नुहोस् कति आउँछ? सक्यो ल। फाइनल
92,655।
55।
एन्सर मिल्यो हेर्नुहोस् त।
मिल्यो।
92,655 मिल्यो।
मिल्यो।
ल यति स्क्रिनसट लिनुहोस् त नानीहरू, म होमवर्क दिन्छु तपाईँहरूलाई। अब सक्यो है।
सर एकैछिन, यो के 90,000 यहाँनिर कसरी आयो त्यो मात्रै बुझेन।
कोर्स डिप्रिसिएसन दिएको छैन नि क्वेसनमा, हेर्नुहोस् त।
नै त्यो कोसा निकाल्नु।
90,000 त कोसा निकालेको हो नि। सुरुमा निकालेको कोसाबाट 90,000।
मलाई
यहाँ के यहाँ यो कोसा कोसा निकाल्यो भने त ए नम्बरमा कोसा 90,000।
हजुर, त्यही 90 कसरी आयो?
हजुर हजुर,
यो 90,000 कसरी आयो एकचोटि भनिदिनु न।
यो सुरुमै निकालेको 90,000 बुझ्नु भएन?
नै लास्टको एन्सर 90,000। नै कोसाको 90,000 सर।
92,000 निकाल, त्यो त कोसाको यो 90,000 निकालेको बुझ्नु भएन भनेको।
हजुर।
यो 3000बाट 3000 घटायो भने कति हुन्छ? जिरो।
जिरो।
जिरोले 125लाई मल्टिप्लाई गर्दा जिरो हुन्छ भनेपछि 90,000मा जिरो घटाउनु भने कति आउँछ? 90,000 आउँदैन त।
ए भयो भयो सर, त्यो बुझिरहेको थिएन।
स्क्रिनसट लिनुहोस् त नानीहरू, यो होमवर्क दिन्छु म, अब टन्नै दिन्छु होमवर्क है। सक्यो तपाईँहरूको यो च्याप्टर। केही मिलेन भने भोलि हेरौँला, नत्र भोलिदेखि हामी क्यापिटल बजेटिङ पढ्छौँ। 15 मार्क्स आउने च्याप्टर हो त्यो। त्यो पढाएर नि रेसियो एनालाइसिस पढाउँला। रेसियो एनालाइसिस 5 मार्क्स हो कि भयो।
भयो सर।
ल अब होमवर्क नानीहरू सुरुदेखि हेर्दै जाउँ। होमवर्क त टन्नै दिनुपर्छ तपाईँहरूलाई। 2 दिन भयो, हिजो पनि होमवर्क दिएको छैन होला, अस्ति पनि दिएको छैन होइन। ल सुरुदेखि हेर्दै जानुहोस् नानी, कुन कुन गराएको छैन त्यो सब होमवर्क है तपाईँहरूलाई। म यहाँ भन्दै जान्छु। ल 75 76मा माथि छैन सोधेको नजाउँ, यो खासै सोध्ने होइन। 74 गरिसकेको छौँ हामीले होइन, यो गरेको छैन होला, यो गऱ्यो। 73 हेर्नुहोस् त। हेलो,
हजुर हेरेछौँ सर।
73 गऱ्यौँ हामीले,
73 पर्सेन्ट।
73 गऱ्यौँ नानीहरू।
73।
ओल्ड ओल्ड होइन सर,
गरेँ सर।
क्वेसन नम्बर 15।
गरेको
ओल्ड होइन, ओल्ड होइन कि ओल्ड।
गरेको सर, हजुरले नै गरिदिनु भएको।
73।
73को 15 नम्बर हजुरले नै गरिदिनु भएको सर।
ल 73 भइसक्यो। ओल्ड त गेनर लस हो, यो चिन्दैन भनेर भन्नुभएको थियो नि, यसरी भन्छ है गेनर लस भन्छ नि।
ओल्ड हामीले गर्यौँ सर।
यो पार्ट 1 हो कि नि, यो
हजुर।
पार्ट 1 हो है, त्यसरी थाहा पाउनुहोस्। यो गऱ्यौँ 72को भर्खर गरेँ मैले।
हो सर।
ल यो पनि भइसक्यो होइन। यो गरेको छैन होला तपाईँहरूले 72को डबल I कि दियो होमवर्क थियो,
गरेको छु सर।
यो पनि होमवर्क थियो होला होइन।
Yes sir.
ल 71को गेनर लस रहेछ, यो अस्ति दिएको हो।
गरिसके।
71को गऱ्यो भने
गेनर लसवाला यो अगाडि पढिसकेको छ हामीले। यो सिकार पनि होमवर्क थियो होला होइन, 71।
Yes sir.
गरिसक्यो।
सबैले गरिसकेको रहेछ तपाईँहरूले। यो 69को यो सिसिए सिकार।
गर्यौँ।
अँ, गरे होइन।
ल यो स्क्रिनसट लिनुहोस् त। 69 क्वेसन नम्बर 14 भयो।
भयो।
हजुर सर।
ल 69 क्वेसन नम्बर 14। ल यो पनि त्यही हो है, 69को यो पनि होमवर्क ल भयो।
भयो।
दुईवटा तिनवटा चारवटा दिन्थ्यो, चारवटा मिलाउनु भयो भने सकेन यो त। त्यो चारवटामा केही समस्या पऱ्यो भने तपाईँलाई समस्या पर्ने हो। यो गेनर लस भन्छ नि, यो पार्ट 1को त्यो गरिसकेका छौँ हामीले। ल यो त भर्खर गरे होला होइन, 67को यो गरिसक्यौँ। 67 डबल I पनि गर्नुहोस् ल, यो गरेको छैन होला तपाईँहरूले। 67को डबल I यो पनि होमवर्क ल, स्क्रिनसट लिनुहोस् त। भयो,
तल छ।
तल पनि छ है यहाँ। ल तिनवटा भयो नानीहरू, अब लास्ट एउटा। यो चारवटा तपाईँले मिलाउनु भयो भने यो च्याप्टरमा कहीँ पनि समस्या पर्दैन है, अलिक दुःख गर्नु होला। चारवटा दिन्छु जम्मा, अब एउटा थप्छु म। ल यही एउटा है कोसा 2063।
सर त्यो यो 66को के यो क्लोजिङ स्टक छ नि, यो ब्राकेटमा छ नि, यो मैले माइनसै भ्यालु राखिदिएछु हिजो, त्यही भएर।
केही फरक पर्दैन
तर यो यहाँ घटाउन पो त्यो ब्राकेटभित्र दिएको हामीले राख्दा त त्यही 18,000 राख्ने होइन?
हो। ओपनिङ 25,000 हो, क्लोजिङ कति त 18,000 हो है। ब्राकेटमा दिएको भनेको केही पनि होइन, यो यहाँ फर्मुला अनुसार घटाएको कि यसले त यो।
हजुर। मैले हिजो त्यही ब्राकेटमा राखेर माइनस होला भनेर सोचिरहेको थिएँ।
ल यो स्क्रिनसट लिनुभयो।
हजुर हजुर।
भयो सर।
ल सक्यो है त आजको लागि यति नै नानीहरू। यो चारवटा मध्येमा कुनै पनि समस्या पऱ्यो भने भोलि हामी डिस्कस गरौँला, होइन भने यो च्याप्टर सक्यो तपाईँहरूको। भोलिदेखि हामी क्यापिटल बजेटिङ पढ्छौँ है, 15 मार्क्समा आउँछ त्यो। ल अब गुड डे, सबैको दिन शुभ रहोस्, नमस्ते।